नेपाल क्रिकेट टिमको ब्याटिङ लाइन एकदमै खराब रहेको छ। 2024मा पनि नेपालले एउटा पनि म्याच जित्न नसक्नुको कारण ब्याटिङै रहेको थियो। बलिङ र फिल्डिङको तर्फबाट बङ्गलादेश, साउथ अफ्रिका जस्तो टिमलाई 120 रन बनाउन दिएको थिएन नेपालको बलरहरूले। र नेपाल क्रिकेट टिमको वर्ल्ड कप क्वालिफायरको म्याचमा पनि ब्याटिङ भन्दा बलिङको तर्फबाट चाहिँ राम्रो पर्फर्मेन्स गरेको कारणले नेपालले एउटा पनि म्याच नहारिकन चाहिँ वर्ल्ड कप क्वालिफायर गरेको हो। नेपाल क्रिकेट टिमको कमजोर टिमसँग म्याच होस् या बलियो टिमसँग म्याच होस्, नेपालको बलरहरू लास्ट ओभरमा गएर चाहिँ राम्रो पर्फर्मेन्स गरेर नेपालले हारिसकेको म्याच जिताएका छन्। सन्दीप लामिछाने भनौँ या दिपेन्द्र सिंह एरी भनौँ या करण केसी या रोहित पौडेल क्याप्टन, जसले पनि लास्ट ओभरमा गएर नेपालले हारेको म्याच जिताउन सक्ने क्षमता छ नेपालको बलरहरूसँग। तर ब्याटिङतर्फ कुनै पनि ब्याटरले चाहिँ लास्ट ओभरमा गएर नेपालले हारिसकेको म्याच कहिल्यै पनि, सानो टिम होस् या ठुलो टिम होस्, कहिल्यै पनि नेपाललाई जिताउन सकेको छैन नेपालको ब्याटरले। तर नेपालको बलरहरूले साउथ अफ्रिका जस्तो टिमलाई चाहिँ 115 रनमा रोकेको थियो भने बङ्गलादेश जस्तो टिमलाई चाहिँ 106 रनमा रोकेको थियो। त्यति पावर छ नेपाल क्रिकेटका बलरहरूसँग। तर ब्याटिङको तर्फबाट 106 रन पनि चेस गर्न सकेन नेपाल क्रिकेट टिमले बङ्गलादेशसँग। त्यसै गरी साउथ अफ्रिकासँग 1 रनले हारेको थियो। 115 रन पनि नेपालको ब्याटरहरूले चेस गर्न सकेको थिएन। नेपाल क्रिकेट टिमको ब्याटिङ लाइन अहिलेदेखि होइन, 2024 वर्ल्ड कपमा पनि राम्रो थिएन, वर्ल्ड कप क्वालिफायरमा म्याचहरूमा पनि राम्रो थिएन। लास्टमा गएर दुबईसँग 1 रनले बलरले रोकेको, ब्याटिङले होइन। नेपाल क्रिकेट टिमले वर्ल्ड कप क्वालिफायरका म्याचहरू बलिङको तर्फबाट एकदमै राम्रो भएको कारणले नै राम्रो पर्फर्मेन्स गरेर क्वालिफायर गरेको हो। नत्र भनेदेखि नेपाल क्रिकेट टिमले ब्याटिङको तर्फबाट कुवेतसँग हारेको म्याच थियो, जापानसँग हारेको म्याच थियो, तपाईँहरूलाई पनि थाहा छ। बलिङको तर्फबाट बलिङ एकदमै खतरनाक भएर चाहिँ नेपाल क्रिकेट टिम च्याम्पियन भएर वर्ल्ड कप क्वालिफायर गर्यो। सबै बलिङले त नभनौँ, ब्याटरले पनि राम्रो पर्फर्मेन्स गरे। ब्याटिङ र बलिङ, फिल्डिङ सबै थोक मिलेर नै नेपालले चाहिँ म्याच जितेको हो। तर पनि बलिङको तर्फबाट एकदमै राम्रो पर्फर्मेन्स थियो भनेदेखि ब्याटिङको तर्फबाट एकदमै लो रहेको थियो। र T20 world cup सुरु हुनको लागि मात्र 20-22 दिन बाँकी रहेको छ। नेपाल क्रिकेट टिमले श्रीलङ्काको ए टिमसँग म्याचहरू राखेको छ। त्यसै गरी इन्डियाको बम्बईको टिमसँग पनि नेपालले चाहिँ म्याचहरू खेल्नेछ। र अहिले नयाँ खबर चाहिँ के छ भनेदेखि नेपाल क्रिकेट बोर्डले सार्वजनिक गरेको छ कि नेपाल क्रिकेट टिममा अस्ट्रेलियाका बलिङ कोच पनि भित्र्याएको छ। इम्पोर्टेन्ट भनेको नेपाल क्रिकेट टिमको लागि ब्याटिङ रहेको थियो, ब्याटिङ कोचको एकदमै जरुरत थियो। तर नेपाल क्रिकेट टिमले चाहिँ बलिङ कोच भित्र्याएको छ अस्ट्रेलियाबाट। अस्ट्रेलियाका बलिङ कोच एकदमै राम्रो हो, नेपाल क्रिकेट टिमलाई जरुरत पनि छ। तर बलिङ कोच भन्दा पनि ब्याटिङ कोच एकदमै इम्पोर्टेन्ट रहेको थियो नेपाल क्रिकेट टिमलाई वर्ल्ड कप अगाडि। यसको मतलब नेपाल क्रिकेट बोर्डलाई चाहिँ ब्याटिङतर्फ भन्दा पनि बलिङतर्फ चाहिँ विश्वास रहेनछ। बलिङतर्फ चाहिँ अझै पनि नेपाल क्रिकेट बोर्डले सुधार्न चाहँदो रहेछ। अब हेरौँ कति सुध्रिँदो रहेछ। 2024 वर्ल्ड कपमा पनि 106 रन 115 रन भन्दा बनाउन दिएको थिएन नेपालको बलरहरूले। अब बलिङ कोच आएपछि नेपालले 50 रन भन्दा बढी बनाउन दिँदैन। नेपालको ब्याटरहरूले त्यही 50-60 रन पनि चेन्ज गर्न एकदमै गाह्रो पर्छ T20 world कपमा साथीहरू। यो हामीहरूले देखिरहेको कुरा पनि हो। नेपालको ब्याटिङ लाइन एकदमै सुधार्न पर्ने थियो, ब्याटिङको लागि कोच ल्याउन पर्ने थियो। नेपाल क्रिकेट बोर्डले चाहिँ ब्याटिङमा ध्यान दिनुपर्ने थियो। नेपाल क्रिकेट बोर्डले बलिङ कोच ल्याएको छ। हुनसक्छ नेपाल क्रिकेट बोर्डले ब्याटिङ कोच पनि ल्याउँछ, तर अहिलेको लागि एकदमै इम्पोर्टेन्ट रहेको थियो, किनभने वर्ल्ड कप आउनको लागि मात्र 20-22 दिन बाँकी रहेको छ। बलिङ फिल्डिङ एकदमै राम्रै थियो नेपाल क्रिकेट टिमको। ब्याटिङमा ध्यान दिएर वर्ल्ड कप खेल्न गएदेखि नेपाल क्रिकेट टिम चाहिँ सुपर 8मा जान्थ्यो भन्ने हामीहरूलाई आश हो। केही गरी नेपाल क्रिकेट टिमले सुपर 8मा सम्म जान सक्यो भने पनि नेपाल क्रिकेट फ्यानको लागि चाहिँ वर्ल्ड कप जितेर ट्रफी नेपाल ल्याए जस्तै हो कि। किनभने नेपाल क्रिकेट टिमले 2024को जस्तो पर्फर्मेन्स गर्नु भएन। नेपाल क्रिकेट टिम जसरी पनि टेस्ट नेसनको लागि तयार हुन्छौँ भनेर भनिराखेको छ। टेस्ट नेसनको लागि तयार होस् या नहोस्, नेपाल क्रिकेट टिमले चाहिँ इन्डियाको ग्राउन्डमा इन्डियाकै टिमसँग खेल्न पर्यो। त्यसै गरी साउथ अफ्रिकासँग 1 रनले हारेको थियो, त्यो बदला लिनु पर्यो नेपाल क्रिकेट टिमले। यसको लागि नेपाल क्रिकेट टिम सुपर 8मा जसरी पनि जानुपर्छ। नेपाल क्रिकेट टिम सुपर 8मा गयो भनेदेखि नेपालले इन्डियाको ग्राउन्डमा इन्डियासँगै T20 world कपको म्याचहरू खेल्नेछ। त्यही इन्डियासँग जुन चाहिँ नेपाललाई ए टिम पनि दिएको छैन र बम्बईको एउटा डिस्ट्रिक्टको टिमसँग म्याच खेलाइराखेको छ। नेपालको क्रिकेट टिम बम्बईको डिस्ट्रिक्टको टिमसँग खेलेर वर्ल्ड कप खेल्न जाँदैछ। वर्ल्ड कपमा गएर चाहिँ इन्डियाको टिमसँग खेल्न पायो भने नेपाल क्रिकेट टिमको लागि त्यो नै ठुलो कुरा हो र यो सम्भव पनि छ नेपाल क्रिकेट टिमको लागि, यो गर्न सक्छ नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्यो भनेदेखि। हेर्न बाँकी नै छ। नेपाल क्रिकेट बोर्डले चाहिँ बलिङ कोच ल्याएको रहेछ, एकदमै राम्रो फास्ट बलर, एकदमै फेमस बलर हो, कोचिङको लागि आउने रहेछ, नेपाल क्रिकेट टिममा जोइन हुँदैछन् 1-2 दिनबाट भनेर नेपाल क्रिकेट बोर्डले भनेको छ। आउँदै गरेको T20 world कपमा यो पल्ट चाहिँ नेपाल क्रिकेट टिमले कि त इतिहासै बनाउनेछ, ठुल्ठुलो टिमलाई हराएर एकदमै हुन्छ नि त विश्वलाई नै चर्चित बनाउनेछ। किनभने नेपाल क्रिकेट बोर्डले पनि नेपाल क्रिकेट टिमको लागि यति गरेको छ, जति पनि हुन सक्थ्यो नेपाल क्रिकेट बोर्ड त्यो सबै गरिराखेको छ। नेपाल क्रिकेट टिमका हेड कोच अस्ट्रेलियन, त्यसै गरी बलिङ कोच पनि अस्ट्रेलियन, सबै अस्ट्रेलियाको कोचहरू आएपछि त नेपाल क्रिकेट टिममा केही हुन्छ होला। यो आशले नै नेपाल क्रिकेट बोर्डले यत्रो पैसा खर्च गरेर ल्याएको हो। स्कोटलो त्यति सस्तोमा त आएनन्, त्यसै गरी हाम्रो अहिले बलिङ कोच आउँदैछन् त्यो पनि थोरै पैसामा त आएनन्। यत्रो पैसा खर्च गरेपछि नेपाल क्रिकेट टिमले केही त गर्नु पर्यो। नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्नुपर्छ, किनभनेदेखि नेपाल क्रिकेट फ्यानको लागि, नेपालीको लागि चाहिँ नेपाल क्रिकेट मात्रै नभएर, एउटा खेल मात्रै नभएर इतिहास पनि छ के। नेपाल क्रिकेटमा एउटा इतिहास छ। नेपाल क्रिकेटको कारणले चाहिँ विदेशीहरूले नेपाल भ्रमण गरेका छन् र नेपाल चिनेका छन्। त्यो कारणले नेपाल क्रिकेट जसरी पनि अगाडि बढ्नै पर्छ।